काठमाडौँमा दैनिक करिब 600 देखि 700 रागा भैँसी, 1500 देखि 2000 खसी बोका, करिब 2 लाख किलो कुखुराको मासु र 300 वटा बङ्गुर खपत हुने गरेको अनौपचारिक तथ्याङ्क छ। जसअनुसार दैनिक 300 मेट्रिक टन ताजा मासु उपत्यकामा खपत हुन्छ। तर यति ठूलो बजार के आधारमा चलिरहेको छ भन्ने कसैलाई कुनै चासो छैन। औसत मासु खपत बढे पनि मूल्य निर्धारणको मापदण्ड निर्धारण नहुँदा मासु पसलहरूमा विक्रेताले मनपरी मूल्य राखेर कारोबार गरिरहेका छन्। विशेष गरी खसीको मासुको कारोबारमा मूल्यमा बढी लापरवाही छ। कतै किलोको 950 रुपियाँमा पाइने खसीको मासु कतै भने 1100 रुपियाँसम्म पर्छ। विभिन्न समयमा हुने मौसमी बजार अनुगमनले यस्ता व्यापारीको मनोमानी बजारमा कुनै असर पारेको छैन। अनुगमनका क्रममा मासुको मूल्यमा एकरूपता नभेटिए पनि मूल्य निर्धारण मापदण्ड नभएका कारण कारबाही गर्ने अवस्था छैन।
कसैले मूल्य निर्धारण गर्ने हामीले पनि होइन, यो राज्यले नै गरेका छैन। होइन, यो एकरूपता नहुनु मापदण्डको हो। त्यो राज्यको अङ्ग नबसिकन हामीले निर्धारण गर्न सक्दैन, व्यापारीले हामीलाई कुट्छन्।
व्यवसायीका अनुसार व्यवस्थित मासु व्यवसायका लागि सरकारले चासो दिएको छैन। कृषिमा आधारित नेपाली अर्थतन्त्रको मुख्य आधार यो अर्बौं कारोबार हुने व्यवसाय निश्चित व्यवसायीको नियन्त्रणमा छ। पशुपालनमा कुनै योगदान नभएका कारण राज्यले त्यससँग जोडिएको बजारीकरणमा पनि ध्यान नदिएको व्यवसायीको बुझाइ छ, जसका कारण व्यवस्थित मासु व्यवसायका लागि व्यवसायीले पटक पटक थालेको पहल तुहिएको छ। यसैको प्रभाव मासुको मूल्यमा परेको हो।
मूल्य आफ्नो आफ्नो निर्धारण भएको छ। आफ्नो आफ्नो निर्धारण भएको कारणले चाहिँ गर्दाखेरि अब जस्तै अब जिउँदो खसीको मूल्य अब हिजो 500 थियो भने आज 600 550 हुन्छ। 50 रुपियाँ वृद्धि गरेर चाहिँ हामीलाई पनि मूल्य निर्धारित रेट तोकिदिनुहोस्, हामीलाई पनि सजिलो हुन्छ भनेर चाहिँ हामीले पनि त्यो जाहेर माग राखेका छौँ होइन।
खसीको मूल्याङ्कन त बजार अनुसार हो, भनौँ बजारमा चलेको हिसाबले तपाईँको अब कहिले 950 कहिले 1000 मापदण्ड छैन यसको। अब उता महँगो भयो बेला महँगोमै बेच्ने, सस्तो भयो भने अलिक सस्तोमै हुन्छ।
नेपाली अर्थतन्त्रलाई हेर्ने हो भने पशुपालन ग्रामीण क्षेत्रको आर्थिक उपार्जनको मुख्य स्रोत नै हो। तर सरकारले पनि पशुपालनलाई अभिवृद्धि गर्न पकेट क्षेत्र घोषणा, अनुदान व्यवस्थापन लगायतका काम गर्दै आएको छ। तर पशुपालनको बजारीकरणसँग जोडिने मासु व्यवसायको व्यवस्थापनमा चासो नदिँदा मासु उपभोक्ता ठगिने र मासु उत्पादक किसान ठगिने क्रम बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पडासैनीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।